छ्याजालो साथीभाइहरू सबैजनालाई छ्याजालो अरे चाहिँ गुरुङ भाषामा गुड मर्निङ, नमस्कार भनेको रहेछ नि त है। र त्यही गुरुङ गाउँमा बसेको मान्छे भएर त्यो गुरुङ भाषामा आज चाहिँ तपाईँहरूलाई बिहानै सम्बोधन गरिदिएको नि त। तपाईँहरूको राम्रै दिन सुरु गर्नुभयो होला, होइन? एउटा कुरा नि मलाई के हो के हो, अब यो हुन त अब बुढेसकाल हुँदाखेरि यस्तो हुन्छ कि जस्तो लाग्छ क्या। त्यो के भने नि, हिजो बेलुका फेसबुकतिर तपाईँहरूले हेर्नुभयो होला, किन अब तपाईँहरू पुरै याद गर्नुहुन्छ। अहिलेको अब एडभान्स युगको मान्छेहरू, हामी त बुढेसकालको मान्छे। एकजना मान्छेले 7 महिनाको नानी च्यापेर लेक्सेप, गेजिङ जिल्लाको लेक्सेप पुलबाट चाहिँ जम्प दियो अरे खोलामा क्या हो। त्यसो भने आइरहेको थियो। हेर्नुहोस् त अब। र अहिलेको जमानामा चाहिँ एङ्जाइटी एकदमै ज्यादा बढेर गएको छ। मसिनो नानीहरूमा त छँदैछ, तर ठुलोहरूमा पनि त्यस्तो भइरहेको हामी चाल पाउँदैछौँ अहिले। र अब यो 7 महिनाको नानीको बाउ भनेपछि त्यस्तो बुढो मान्छे पक्का होइन, होइन? 30भन्दा कम्तीकै हो होला, होइन? भन्नु मतलब चाहिँ 95देखि पछाडिको मान्छेहरू, 95भन्दा पछाडि जन्मेकै हुनुपर्छ अथवा 90भन्दा पछाडि नै जन्मेको हो। हेर्नुहोस् त अब कस्तो भएको छ भन्दाखेरि चाहिँ हाम्रोमा के हो, अब बिस्तारी बिस्तारी 90sदेखि यता चाहिँ हाम्रो नानीहरूले त्यस्तो दुःख पाएन है। एउटा कुरा याद गर्नुहोस् है, जो जो 90sभन्दा अगाडि जो जो तपाईँहरू हुनुहुन्थ्यो, घर हुर्किनु भएको हुनुहुन्थ्यो, तपाईँहरूले दुःख पाउनु भएको छ है। एकदमै दुःख थियो, कष्ट थियो, अनिकाल भन्ने कुरा के थियो, खानु लाउनुको कष्ट भएको सबै बिहोरेर आउनुभएको थियो। घरमा अनि नानी गोठाला पनि गर्नुपर्ने थियो त्यतिखेर, होइन? अहिलेको जमाना त्यहाँदेखि पछाडि 90sदेखि जब सुरु हुँदो यता आयो नि, तबदेखि अलिकति ट्रान्जिसन आयो क्या मान्छेको लाइफस्टाइलमा। बिस्तारै बिस्तारै मान्छेले दुःख गर्न छोड्न थाल्यो, होइन? बिस्तारै बिस्तारै के केहरू अब सहुलियतहरू पाउन थाल्यो, होइन? सरकारबाट चामल सामल के के हेनतेन के के भन्नेहरू आउँछ नि त, त्यस्तो के के पाउन थाल्यो। मान्छेको जीवन अलिकति सुलभ हुन थाल्यो र नानीहरू पनि हलक्कै हुर्केर गयो। त्यस्तो खालको कुनै प्रकारको दुःख कष्ट बेहोर्नु परेन। त्यसो हुनाले गर्दा त्यो नानीहरू चाहिँ के भयो, इमोसनल्ली स्ट्रङ हुनै सकेन क्या। दुःख त सहनु सकेन, दुःख कष्ट के हो थाहा नै छैन। त्यस्तो हुँदाखेरि चाहिँ त्यस्तोहरूमा चाहिँ ज्यादा एङ्जाइटीले आक्रमण गर्ने डर त्यस्तोमा हुन्छ, होइन? सानोमा धुलाई खाँदै घाँस काट्नु परेको भए, होइन, पल्लो घरमा गएर जा त एक अमल तेल मागेर ले भन्ने अवस्थामा एक दुई माना चामल मागेर ले गएर माग्नुपर्ने, आमाले भनेको दुई माना चामल दिनुपर्ने, त्यस्तो अवस्थाबाट हुर्केर आएकोहरू अलिकति डरै छ कि, तर त्यसको पछाडि 90sदेखि यताको नानीहरूमा त्यस्तो छैन। र अहिलेको नानीहरूको बाउहरूलाई चाहिँ म त्यही भन्न चाहन्छु, अहिलेको नानीहरूलाई अलिकति तपाईँहरूले दह्रो बनाउनुहोस्। अब तपाईँहरूले काम लाएर त दह्रो बनाउन सक्नुहुन्न होला, होइन? काम त छँदै छैन होला। रही भए पनि तपाईँको आफ्नो हिसाबले काम सुरु गर्नुहोस्, काम सुरु गर्नुहोस्। प्रत्येकले त्यसरी काम सुरु गर्नुपर्छ आफ्नै आफ्नै तर्फबाट है। म पहिला नोकरीदारहरूलाई पनि भन्थेँ उहिले क्या, अब मैले अब सानोलाई भनेको कुरा होइन, मभन्दा ठुलो एकजना, म एडी हुँदाखेरि डेप्टी हुनुहुन्थ्यो हो, उहाँलाई मैले के अब, भाइले यो के के गरेको हो के भनेर भन्नुहुन्थ्यो कि मलाई, के के गर्थेँ नि म, के अब अफिसकै कामहरूमा पनि, अफिसदेखि बाहिरको काम पनि, अफिसकै काम तर अफिसदेखि बाहिर सरकारले नलगाएको काम, डिपार्टमेन्टले नलगाएको कामहरू पनि गर्थेँ। अनि उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो, मलाई चाहिँ पटक्कै आएन यस्तो चाहिँ, अगाडि फाइल आयो भने लेख्ने हो, आएन भने छैन, जे आउँछ त्यही हो, जे प्रकारको इन्स्ट्रक्सन आउँछ, जे खालको अर्डर निस्किन्छ त्यही काम गर्ने हो। त्यस्तो फाल्टो चाहिँ मैले पटक्कै आएन, मेरो मनमै आउँदैन, के भएको भनेर भन्नुहुन्थ्यो नि। र अहिलेको बाबुआमाले चाहिँ फाल्टो सोच्नुहोस् अब घराइसीको लागि पनि, र नानीहरूलाई त्यसमा इन्भल्भ गराउनुहोस्, काम गराउनुहोस्, अलिकति म्यानुअल लेबर पनि गराउनुहोस्। र अहिले अब स्कुलमा पनि भक्काभक्क के अरे अहिले होलिस्टिक डेभलपमेन्ट भनेर नानीहरूमा खालि त्यो ट्रेडिसनल एकाडेमिक्सको कुरा मात्रै होइन, पढ्नु लेख्नु मात्रै जानेर हुँदैन नानीहरूले भन्ने कुरा चाहिँ स्कुलले पनि सुरु गरेको छ। र अहिले त पढाइ भन्ने कुरा तपाईँको कथा भनेर पनि पढाइ, मैले अस्ति नै भनेको छु नि त, तपाईँहरूले हेर्नुभयो कि भएन, स्टोरी टेलिङ पनि एज अ पेडागोजी हो भनेर। अहिले गेम्स एन्ड स्पोर्ट्सलाई पनि पेडागोजीको रूपमा युज गर्दैछ। स्टोरी टेलिङलाई त उहिले त्यही गरेको, तर त्यो त ल्याङ्ग्वेज पेडागोजीको रूपमा युज गर्थ्यो। अहिले चाहिँ त्यसलाई कम्पोजिट पेडागोजीको रूपमा गर्छ, होइन, होलिस्टिक पेडागोजीको रूपमा गर्छ स्टोरी टेलिङलाई। र त्यस्तै प्रकारले स्टोरी टेलिङ तपाईँहरूलाई हिजो अस्ति मैले फेसबुकमा पनि हालेको थिएँ र त्यस्तो। र त्यसले गर्दा अलिकति तपाईँहरूले गर्नुहोस्। अब स्कुलले पनि सुरु गरेको छ भने तपाईँहरूले पनि घरमा सुरु गर्नुहोस्, उसलाई अलिकति म्यानुअल लेबर घरमा काम गर्न लाउनुहोस्, दुःख अलिकति दिनुहोस्, साह्रै दुःख पनि होइन, अब ठिक्कको पाँचा सुहाउँदो भन्छ नि त्यस्तो दिनुहोस्, त्यो गर्नुहोस् है ल। अहिले म त त्यो हिजोको सुनेर मलाई त्यस्तो हुन त अब त्यो सुसाइड गर्ने मलाई माया लाग्दै लाग्दैन, किनभने त्यो एक त मर्नै थियो, त्यस्तोहरूले मरोस्। त्यसको बुढी पनि थियो होला त, त्यसको बुढी एकछिन रिस उठ्यो होला बुढीसँग, त्यो चाहिँ फाल्नु हो होइन, रिस उठेर भन्नु पर्दैन, छुट्टिनु बरु, त्यसरी कहाँ फाल्न दिएको, त्यो पनि नानीलाई लिएर त्यस्तो भएको छ है। यो चाहिँ नराम्रो काम हो, थुक्नुपर्छ यस्तोहरूलाई चाहिँ। जसले सुसाइड गर्छ त्यसोहरूलाई थुक्नुपर्छ क्या, थुक्नुपर्छ, म त्यसो भन्छु। बिचरा भन्ने कुरा आउँदैन, त्यो चाहिँ याद गर्नुहोस् है। समाजले यसलाई नराम्रो भनेर लिनु पऱ्यो नि, इभिल भनेर लिनु पऱ्यो। आफ्नो मान्छे सुसाइड गर्यो भने पो थाहा पाउँछ भनेर भनिरहनु भएको। म त मेरै मान्छे सुसाइड गर्यो भने त्यो मरेलाई त केही भन्दिनँ, हाम्रो माया गर्छ होला नि होइन। बिचरा मेरो दाजु, मेरो बाउ, मेरो आमा, मेरो के अरे भाइ, मेरो बहिनी है, म यसो गरेँ भने कस्तो हुन्छ होला, कति रुन्छन् होला भन्ने सोचेन त त्यसले, भनेदेखि त्यसलाई किन सम्झी सम्झी रुनु होइन। कुरा त्यसो आउँछ है। मेरो आफ्नो त्यो त्यस्तो फिलोसफी क्या। अब कतिजनाले मलाई उल्टा भन्छ नि कोही बेला क्या, के बुढोको यो फिलोसफी आफ्नै आफ्नै छ भनेर भन्छ। म अहिले के भन्छु, अहिले म अलिकति यसो हिँड्नु ओर्नु सक्छु, काम गर्न सक्छु, यसै कारणले गर्दा म मुख बार्दैछु। म एक दिन जुन दिन म हिँड्नु सक्नु पनि छैन, मेरो शरीर काम लाग्नु छोड्छ नि, त्यो दिनदेखि म जम्मै कुरा खान्छु। खासमा मान्छेहरूले चाहिँ नर्मल्ली के गर्छ, जब त्यसरी हुन्छ त्यतिखेर चाहिँ खानु छोड्छ नि। म चाहिँ त्यसो होइन, अहिले खाना खाँदिनँ, म अलिकति कम्ती खान्छु, अहिले मुख बार्छु। जब मलाई मेरो शरीर युजलेस हुँदै जान्छ नि, त्यहाँदेखि चाहिँ जे पायो त्यही खाइयो क्या, त्यसो गर्ने हो। त्यतिखेर बार्दिनँ म। र मैले यो कतिजना साथीहरूलाई भन्दाखेरि साथीहरू हो त नि भनेर भन्छ क्या। र त्यस्तो मेरो फिलोसफी, त्यसले गर्दा तपाईँहरूसँग नमिल्ला, तर पनि यो कुरालाई चाहिँ तपाईँहरूले अलिकति बढावा दिनु हुँदैन भनेको नि त्यो मात्रै हो। जे भए पनि तपाईँहरूको दिन राम्रोसँग सुरु भएको होला होइन। के भन्छ, तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ राम्रो बसोस् भनेर ईश्वरसँग सधैँ चाहिँ म प्रार्थना गर्छु। जहिले तहिले मेरो प्रार्थना त्यही रहिरहन्छ। तपाईँहरूले पनि अरूको निम्ति प्रार्थना गर्नुहोस् है, त्यसो गर्नुहोस्। प्रार्थनाले मान्छेको त्यो जसको निम्ति प्रार्थना गरिन्छ उसलाई केही नहोला, तर तपाईँको मनलाई त्यसले फरक पार्छ, याद गर्नुहोस् है। र यति भन्दै आजको भ्लग चाहिँ यसरी सुरु गरेको छु है। अहिले अब बिहान 8:30 नाघिसकेको छ, भान्सा सान्सा खाइवरी चटक्क भएर बाहिर निस्केको, अलिक ढिलो ढिलो। आजको मौसम हेर्नुहोस् त, यस्तो छ, यो टाइपको छ, बादल छ है, चटक्क परेको। अब यो के भन्छ, बिस्तारै बिस्तारै अब भदौरे सिजन आएको नि त होइन, देख्नुभयो नि त, यस्तो छ, माथि पनि त्यस्तो छ, तर यता मुनि मुनि त छैन। अब अलिअलि घाम चाहिँ लाग्नुपर्ने थियो। मेरो चाहिँ हाम्रै घरको चाहिँ बिजुली बिग्रिएछ क्या, र अब घाम पनि लागेन भने चाहिँ मेरो इन्भर्टर चल्दैन, नचलेपछि त मलाई बिजोग हुन्छ भन्ने छ। र यहाँ पनि अलिअलि त ब्याट्री होला, अब ल्यापटपमा म काम गरिहाल्छु, त्यस्तो छ। त्यसो भन्दाखेरि नि अब तपाईँहरूलाई थाहा छ है, म यसपालि भानु जयन्तीमा कतै गइनँ। अस्तिको भ्लगहरू जसले फलो गर्नुहुँदैछ तपाईँहरूलाई थाहा छ। र मैले अब विशेष गरी अब सानो लामा सरको मृत्युले गर्दाखेरि मलाई शोक मान्ने भएर मैले जाने काम गरिनँ त। र अब मलाई अब त्यसो त निकै ठाउँबाट यस्तो निम्तो सिम्तो आए पनि दुई ठाउँबाट मान्छे बोलाउन नै आएको थियो, आउनुभएको थियो। र अब त्यो सम्मानको भनेर भन्नुहुँदै थियो। म आफैले चाहिँ अब त्यो थाहा छ तपाईँहरूलाई, म सम्मान त्यस्तो के गरेको भए पो सम्मान होइन। र भए पनि राबोङलामा चाहिँ सब डिभिजन लेभलमा एउटा भानु जयन्ती त्यहाँ चाहिँ सधैँ मनाउने गर्छन्। र यसपालिको भानु जयन्तीमा मलाई बोलाएर सम्मान गर्ने भनेर भन्ने रहेछ उनीहरूको। र यहाँनिर एसडिएम साहब नै आफै आएर है, सब डिभिजनल म्याजिस्ट्रेट आफै आएर निम्तो गरेकोले गर्दा नो भन्न सकिनँ। तपाईँहरूले भ्लग हेर्नुभएको छ भने उहाँलाई कसै गर्नुभएको छ तपाईँहरूलाई देख्नुभयो होला है, त्यहाँ देखिहाल्नुहुन्छ। र पनि अब त्यसो गर्दा नो भन्न नसक्दाखेरि चाहिँ मैले यस त भनेको थिएँ, तर त्यो दिन म गइनँ। नजाँदाखेरि उहाँहरूले मेरो सम्मान पत्र यसरी तयारी गरिसक्नु भएको रहेछ है। यहाँ हेर्नुहोस् न, यहाँ छ नि है, यहाँ तयारी गर्नुभएको रहेछ। अस्ति नाम्चीमा छोरीकोमा ल्याइदिएर छोडिदिनु भएको रहेछ। र त्यस्तो प्रकारले यहाँनिर अब त्यहाँको के भन्छ यसलाई, के भन्नु, मेमेन्टो है, मेमेन्टो पनि यसरी पठाइदिनु भएको रहेछ। र अब उहाँहरू सबैजनालाई मेरो भन्नु त त्यही हो नि है, अब मैले केही नगरिकन पनि तपाईँहरूले त्यसरी गर्नुभयो, सम्मान गर्नुभयो है। मेरोमा केही के देख्नुभयो कुन्नि त्यसो गर्नुभयो र तपाईँहरूलाई एकदमै के भन्नु धन्यवाद भन्न चाहन्छु है। तपाईँहरूले यस्तो गरिदिएकोमा भनौँ न। विशेष गरी तपाईँहरू सबैजना टिमलाई नै है धन्यवाद भन्न चाहन्छु। जो जो यो भानु जयन्तीमा संलग्न हुनुहुन्थ्यो तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। एसडिएम साहबलाई धन्यवाद भन्न चाहन्छु। राबङ्ला सब डिभिजनको जो जो पनि त्यहाँ आयोजकहरू हुनुहुन्थ्यो तपाईँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि मलाई अर्को ठाउँमा पनि बोलाएको थियो सम्मानकै निम्ति, तर म त्यहाँ चाहिँ मैले अस्वीकारै नगर्नु दुःख भनेर भने, अस्वीकारै गरेँ त। र उहाँहरूलाई पनि अब मैले यताबाट चाहिँ थापेछ भनेर नभन्नु होला, किनभने अब जबरजस्ती गरेर गर्नाले गर्दाखेरि हो मैले यो एक्सेप्ट गरेको, नभएदेखि म गरेको थिइनँ। र तपाईँहरूले मन नदुखाउनु चाहिँ फेरि हाम्रोमा चाहिँ थापिदिएन, उसकोमा अर्काकोमा चाहिँ गएर गरेछ त भनेर म गइनँ पनि, घरमा पठाइदिएको है। ल त्यस्तो छ। यहाँ हेर्नुहोस् हाम्रोमा मकै, तपाईँहरूलाई थाहा छ कि गजब मकै छ हौ, एउटा फलेको छ। तर मेरो मकै चाहिँ मेरो बेस्ट हो क्या, मकै चाहिँ मेरो बेस्ट हो। तपाईँको दिन रात मलाई मकै नै दियो भने पनि सायदै एक महिना त खान्छु होला हौ, हरियो मकै खाएर बाँच्छु होला। ल त आजको बिहानको यो फर्स्ट क्लिपलाई यहीँ नै राखेँ। तपाईँहरूको दिन शुभ बितोस्, राम्रोसँग बितोस्। जहिले तहिले ख्याल गर्नु होला है अबको नानीहरूलाई, म चाहिँ त्यो भन्छु। अहिलेको समयमा नानीहरूमा एङ्जाइटी ज्यादा आउने होइन, त्यस्तो भइहाल्ने, अलिकति इमोसनल डिसब्यालेन्स हुने त्यो अलिकति भइरहेको छ, त्यो कुरा तपाईँहरूले अलिक याद गर्नुहोला। अनि विशेष गरी खेलहरू, खेल क्या तपाईँको नानीहरूलाई खेल्नु लाउनुहोस्। उसको दौतरी नानीहरू ए त्यो केटाहरू बदमास छ, त्योसँग नखेल, बिग्रिन्छ मेरो नानीहरू नभन्नुहोस्, खेल्नु लाउनुहोस् त्योसँग, जाओस् त्यसरी खेलोस् उसको दौतरीहरूसँग। कमसेकम मोबाइल खेलेर घरमा बस्दैन नि त, त्यसरी जानु पायो भने त्यसो गर्नुहोस् है ल प्लिज। के भनेको है, एउटा के भन्नु गुरुबाउको कुरा हो यो चाहिँ। ल त हस्। गुड आफ्टरनुन साथीहरू सबैजनालाई। हैरान भयो, हैरान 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 भयो त। आज ल्यापटपमा काम गराइछ, किनभने अब हाम्रोमा बत्ती छैन, मेरो अघि बिहानै भने नि, त्यसले गर्दाखेरि चाहिँ ल्यापटपमा काम गराइछ। कमसेकम ब्याट्रीले थामिरहेको छ अहिले हो, यति भयो भने पनि हुन्छ भन्ने छ क्या मलाई चाहिँ। त्यसो भन्दाखेरि नि अघि एकजना के एउटा साथीले, साथीभन्दा पनि अब म जुनियर हो, र उहाँले उहाँको के भन्छ बाउ चाहिँ बिमारी हुनुहुँदो रहेछ र उहाँको बाउलाई लिएर कता हस्पिटल लानुभएको रहेछ। अन्त त्यही कुरा भयो नि त हुँदा हुँदै, अन्त बाउ कति वर्ष पुगेको भनेको 80 वर्ष नाघेको भनेर भन्नुहुँदै थियो। अन्त उहाँले चाहिँ के भन्नुहुँदै थियो भन्दाखेरि अब अलिक केही बाँच्नुहुन्छ कि भनेर उयो गरेको लगेको, अब भेट्नु पनि पुरा के अरे टाइम हुन्छ, त्यो टाइमभित्रमा भेट्नु पऱ्यो, त्यहाँ नभएदेखि भेट्नु पाउँदैन, फ्यामिली पनि गएर भन्नुहुँदै थियो त। अन्त मैले उहाँलाई भनेँ है, अब 80 वर्ष भनेको 80 एबभ भइसकेपछि मान्छेको ओल्ड एज हो, त्यो बिमारी होइन। त्यसले बिमारीको लागि पो हस्पिटल लानु त, अब ओल्ड एजको लागि किन लानु होइन, घरमै राख्नु। घरमा हो भनेदेखि उसको इष्टमित्र दौतरीहरू पनि आउन सक्छन्, कतिवटा गाउँमा हुन्छ है आफ्नो दौतरीहरू। अब हुन त 80 वर्ष पुगिसकेको मान्छेको दौतरीहरू त कम्ती नै हुन्छ, तरै भए पनि कोही न कोही उसको मन मिल्ने अलिक सानै उमेरको भए पनि त त्यहाँ आउँछ, भेट हुन्छ, आफ्नो छोरा नाति नातिना पनि त्यहाँ देख्छ, पनातीहरू पनि छन् भने उनीहरू देख्छ, उसँग बात मार्नु सक्छ, त्यस्तो हुन्छ नि त। अनि उसको श्रीमती छिन् भने श्रीमतीसँग पनि भेट बात मार्नु हुन्छ र सबैजनाको खै हुन्छ। र त्यहाँ बरु वास्तवमा भनौँ भनेदेखि ओल्ड एज रमाइलो भन्ने कुरा त्यस्तोमा हुन्छ। तपाईँले नलानु पर्थ्यो हस्पिटल, त्यसरी भेट्नु दिँदैन, तपाईँलाई थाहा छ है त्यत्रो भएको मान्छे नलानु पर्थ्यो भनेर भन्नु मात्रै हो। अब मलाई भरे भनिसकेर अन्यथा लाग्यो फेरि है, मरोस् भन्ने छ कि क्या हो भनेर सोच्नुहुन्छ कि जस्तो पनि लाग्यो।
तर मेरो चाहिँ सिद्धान्तै त्यही छ कि मान्छे बुढो भएपछि बुढो मान्छेमा अर्को बिमारै हुँदैन, ओल्ड एज नै हो बिमारी, र ओल्ड एजको दबाई हुँदैन। अहिले नै म विचार गर्छु, म 61 हिजो अस्ति 22 तारिक जुलाईदेखि लागेँ। अहिले मलाई केही हुँदाखेरि त्यहाँ गएँ, के अरे काहीँ ट्रिटमेन्टको लागि म कुनै डक्टरकोमा भेट्न जाँदाखेरि डक्टरले मलाई सप्लिमेन्ट दिन्छ, अन्त के अरे पेन किलर दिन्छ, अर्को केही दिँदैन। भनौँ न ट्रिटमेन्टै छैन नि। बुढो हुँदै गएपछि, शरीर बुढो हुँदै गएपछि अब यो ओल्ड हुँदै गएको नि त अर्ग्यान्सहरू, त्यसको लागि केही छैन नि त रिपेयर गर्ने। र त्यसले गर्दाखेरि जबरजस्ती लगेर है त्यहाँ नखानु भने जस्तो हुन्छ, न आफ्नो मान्छे देख्न पाइन्छ, त्यो को को अर्को भन्दा नौलो ठाउँमा लगेर लडाइरहेको हुन्छ मुढा जस्तो बनाएर। म चाहिँ मेरो छोराछोरीलाई त्यसरी नगर्नु भनेर भन्छु कि म चाहिँ। र तपाईँहरूलाई म यही सजेसन गर्छु, प्लिज तपाईँहरूको बाबुआमा हुनुहुन्छ, बुढेसकालमा पुग्नु भएको छ, अन्तिम अवस्थामा हुनुहुन्छ भने त्यसरी नलानुहोस् हस्पिटल। अब यस्तो अब कोही बेला अब यदि आस्थमाको बिमारी अथवा हार्टको बिमारीहरू चाहिँ अचानक के के हुनसक्छ, त्यतिखेर एकछिन लानु पऱ्यो, तर पुरै त्यो आइसियुमा हाल्नु भन्दैछ भने त्यसो नहाल्नुहोस्, सिधै सिधै भन्छु। र मेरो पनि मेरो छोराछोरीले त्यसो नगरोस् भन्छु क्या। र त्यो चाहिँ सबैले बुझ्नुपर्छ यस्तो कुराहरू। हामी थुप्रै कुरामा उयो हुँदो रहेछौँ कि कतिजना अब हाम्रो गाउँमा मान्छेहरू यस्तो हुन्छ कि अब 90 वर्ष भएको बुढो मान्छे हुन्छ, बुढी मान्छे हुन्छ, अनि ऊ बिमार भयो, बिमार त के हो, ओल्ड एज हो नि त। अब केही भयो भने अब हस्पिटल लगेन भने हेर त्यसले त आफ्नो आमालाई त्यसको बाउलाई पनि हस्पिटल पनि लगेन, बिमारी घरमै लडाइराख्यो भनेर भन्छ। भने भन्नुहोस्, मेरो चाहिँ मेरो छोराछोरीलाई चाहिँ म भन्छु क्या, मलाई त्यसरी लडाइराख्दाखेरि उसको इष्टमित्रले भने भन्नुहोस्, त्यो बुद्धि नभएकोले भन्छ नि त होइन। त्यो लगेर जाति कहाँ हुन्छ, जानु आँटिसकेको हुन्छ, धरा भइसकेको हुन्छ, के जाति हुन्छ। र त्यहाँ गएर त दुःख पो पाउँछ त, त्यहाँ गएर चाहिँ दुःख पाउँछ। मेरो फादर आफै पनि 73 74 इयर्सको, त्यतिको त्यस्तो बुढो होइन नि त। र उहाँलाई त मैले ट्रिटमेन्ट त गर्न खोजेँ, तर गर्न खोजेर अन्तिम खरामा म आफैलाई पनि धोका भयो क्या। थुप्रोपल्ट उहाँलाई, हुन त उहाँ त अब त्यस्तो प्रकारले भेट्नै नहुने प्रकारको हुनै भएन, म किनभने त्यो चाल पाउने बित्तिकै गरेको सिए त हो, अब त्यस्तो हुनाले गर्दा हो। अब सिए भन्ने पनि एउटा न्यून त हो होइन, त्यो हो नि त। ओल्ड एज भएपछि त सिए नभए पनि त ओल्ड एज भएपछि मर्ने नै हो। र त्यसले गर्दाखेरि त्यसो भन्नुभयो र मैले अहिले म आफैलाई चित्त बुझाएको नि त्यसो भनेर मैले उहाँलाई त्यसो भन्दाखेरि भरे क्या मलाई गिल्टी फिल भएको नि है, त्यस्तो पनि हुन्छ। तर मैले यो कुरा पनि म आफै सम्झेर म आफै सन्तुष्टै छु, मैले नराम्रो सल्लाह दिएको छुइनँ, राम्रै सल्लाह दिएँ। र तपाईँहरूलाई पनि म यही कुरा भन्छु, अनि तपाईँ आफ्नै जीवनको लागि पनि त्यही कुरा नै सोच्नुहोस्। म पनि अन्तिम खेर आउँदाखेरि मलाई हस्पिटल नलाइज भन्छु क्या। मैले मेरो छोराछोरी हेर्नु छ, मेरो नाता नातिना हेर्नु छ है, त्यस्तो हुन्छ नि मलाई। पनातीहरू छ भने त पनाती पनि हेर्न मन लाग्छ त्यहाँनिर है, मर्ने बेलामा मृत्युशैयामा हुँदाखेरि कहाँ त्यस्तो एकान्तमा त्यो सेतो लुगा लगाएको मान्छेहरू मात्रै एक घन्टासम्म आउँछ, एउटा मान्छे मात्रै छिर्न दिने ठाउँमा कहाँ हो त्यसरी एक्लै बसेर प्राण जानु होइन, हो कि नि लु भन्नुहोस् त। र आज निकै लेखियो भन्दा पनि कतिवटा मैले त्यो उयोहरू के भन्छ उयो के भन्छ त्यो जतिवटा मैले इनिसिएटिभ गरेको थिएँ त्यो इनिसिएटिभको अहिले अलिअलि निखार पखार गरेँ ओरे। र अब रहेको दुईवटा पार्ट छ, एउटा चाहिँ त्यो पिटिए मिटिङको आदि लेखिरहेको छु, त्यहाँदेखि अब टिएलएम डेभलपमेन्ट कम्पिटिसन भनेर 2021 सालमा म रिटायर हुन 25 दिन हुँदाखेरि मैले एउटा दक्षिण जिल्ला साउथ सिक्किमको डल्लै प्राइमेरीमा पढाउने टिचरहरूलाई यो के अरे टिएलएमको कम्पिटिसन राख्न लगाएको थिएँ, राखेको थिएँ है डिस्ट्रिक्ट लेभलमा। म जब डिस्ट्रिक्टमा डिस्ट्रिक्ट हेड भएर एजुकेसनको हेड भएर बस्दाखेरि र त्यसको विषयमा लेख्नु छ। तर त्यो पनि अब कुनै मेरो विभागीय आदेशमा नगरेको हुनाले अथवा सरकारको आदेशमा नगरेको हुनाले गर्दाखेरि त्यो हो। र अहिलेसम्म सायदै यो टिएलएम डेभलपमेन्ट कम्पिटिसन अथवा teaching learning material development competition चाहिँ भारतभरि नै पनि भएको छैन जस्तो लाग्छ। सायदै अब के अरे मेरोभन्दा अगाडि चाहिँ मैले गरेको भन्दा अगाडि चाहिँ भएको जस्तो लाग्दैन। एक्जिबिसनहरू चाहिँ हुन्थ्यो, तर कम्पिटिसन चाहिँ सायद 2021 सालको मार्च 5 तारिकतिर हामीले राखेका थियौँ, त्यही नै होला प्रथम जस्तो लागिरहेको छ मलाई चाहिँ। र तपाईँहरूलाई कतिजना अब अहिले त तपाईँहरू गुगलतिर हेर्नुहोस्, खोज्नुहोस्, बा पहिला पनि थियो कि है, म पनि खोज्छु पहिला है, त्यो लेख्नभन्दा अगाडि चाहिँ खोज्नु पऱ्यो कतिवटा कुरा।
ल होस्, आजको भ्लगलाई यहीँ शेष गर्नको लागि आइरहेको छु। अहिले 4 बजिसकेको छ। आज हत्तु पनि भइरहेको छ। अब यो सानोमा सानो, अब त्यो ठुलोमा काम गर्ने भएर त ल्यापटपमा काम गर्दा अलिकति टायर्ड फिल हुन्छ। जे भए पनि आज मैले निकै काम गर्न सकेको छु र तपाईँहरूको आशीर्वाद मसँग छँदैछ होइन। र आजको यो के भ्लगलाई अन्त गर्नको अगाडि म सधैँ त्यही म भन्छु, तपाईँहरूको सुस्वास्थ्यको कामना राख्छु। तपाईँहरूले आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थलाई सधैँ केयर गर्नुहोला, आफू खुसी बस्नुहोला, रमाइलो मानेर बस्नुहोला। अहिले अब इम्प्लोइजहरूको त छुट्टी छ है, अहिले अब सोमबार पनि छुट्टी कसो रहेछ र अरूहरू पनि तपाईँहरूले के अरे सबैजना जति पनि सुती खेती गर्नुहुन्छ, व्यापार बन्द गर्नुहुन्छ, तपाईँहरूले पनि आफ्नो ख्याल राख्नुहोला भन्ने म आग्रह गर्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, नमस्कार, बाई बाई।